चाहियो के चाहियो? जहाँ पुगौला उही आगो फुकौला।
कतिजनाले सुन्नुभयो?
लोकदोहोरीका लोकप्रिय खुमन अधिकारी स्टेजमा उक्लिनासाथ दर्शकको हुटिङले कार्यक्रम स्थल गुन्जायमान भयो। उहाँको स्वरमा रहेको गाउँले स्वाद र दोहोरीमा देखिने आत्मविश्वास दर्शकलाई प्रत्यक्ष जोड्ने प्रमुख विशेषता हो। मायालुले भिर्ने झोलाबाट सुरु भएको उहाँको प्रस्तुति हात समाई हिँड छोरा मान्छे भएपछि हुँदै माया पानको पातमा पुग्दा दर्शक स्वयं गायकसँगै गुनगुनाइरहेका देखिन्थे। विशेष गरी माया पानको पातको लाइभ दोहोरीमा दर्शकको सक्रिय सहभागिताले महोत्सव स्थल लोकदोहोरीको रङ्गशालामा परिणत भयो। अर्को ऊर्जावान गायक पनि नेपालगञ्ज महोत्सवमा देखिनुभयो। उहाँको नाम हो इसबल सन्ज्याल। गायिका इसबल सन्ज्यालले आफ्नो मधुर स्वर र ऊर्जावान प्रस्तुति मार्फत दर्शकहरूलाई नचाउन सफल हुनुभयो। उहाँको विशेषता भनेकै स्टेजमा निरन्तर ऊर्जा कायम राख्नु र दर्शकसँग भावनात्मक सम्बन्ध बनाउन सक्नु हो। धान रोप्ने हुन्, झुम्के बुलाकी, मोहनी लायो, सानी मान्छे, कलधाराको पानी जस्ता गीतमा दर्शक झुमी झुमी नाच्दै गीतसँगै स्वर मिलाइरहेका थिए। महिलादेखि युवासम्म उहाँको गीतमा उत्तिकै रमाइरहेका देखिन्थे। त्यसैगरी मोडल निशा गिरीमा पनि नृत्यमा आत्मविश्वास देखिन्थ्यो। मोडल निशा गिरीको डान्स प्रस्तुतिले दर्शकको उत्साह झनै बढायो। हिट गीतमा प्रस्तुत गरिएको उहाँको नृत्यमा दर्शकबाट निरन्तर हुटिङ र ताली बज्यो। स्टेज र दर्शकबीचको यो अन्तर्क्रियाले कार्यक्रमलाई थप जीवन्त बनायो। त्यसैगरी एमसी रिन्जाली पनि युवा पुस्ताहरूसँग कनेक्सन बनाउन सफल हुनुभयो। एमसी रिन्जाले र्याप गीत मार्फत विशेष गरी युवा पुस्तासँग सिधा कनेक्सन बनाउन सफल हुनुभयो। उहाँको प्रस्तुतिमा युवा दर्शकले ताली, हुटिङ र नाच मार्फत साथ दिएका थिए। पुस 30 गतेदेखि सुरु भएको महोत्सवमा हरेक दिन राष्ट्रिय तथा स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति भइरहेको छ। आयोजकका अनुसार पल शाह, दुर्गेश थापा, शान्तिश्री परियार, टङ्क तिमिल्सिना लगायत 2 दर्जन भन्दा बढी कलाकारहरूको प्रस्तुति अझै बाँकी छ। सांस्कृतिक कार्यक्रमसँगै व्यापारिक स्थल लन्डन ब्रिज, फिस टनेल, थारूगाउँको अवलोकनले दर्शकलाई दिनभर महोत्सवमै रोकिन प्रेरित गरिरहेको छ। विद्यालय स्तरीय नृत्य प्रतियोगिताले बाल प्रतिभालाई पनि मञ्च दिएको छ। आठौं प्रादेशिक घरेलु कृषि सूचना प्रविधि पर्यटन तथा औद्योगिक प्रदर्शनी एवं व्यापार महोत्सव अहिले केवल एउटा कार्यक्रम मात्र नभई नेपालगञ्जको साझा उत्सव बन्न सफल भएको छ। महोत्सव स्थलमा बालबालिका, युवा, महिला, ज्येष्ठ नागरिकदेखि टाढा टाढाबाट आएका दर्शकको उल्लेख्य उपस्थिति देखिन्छ। गीत बज्नासाथ तालमा ताली, दोहोरीमा हुटिङ, नृत्यमा उत्साह, दर्शक स्वयं कार्यक्रमको हिस्सा बनिरहेका छन्। कतै परिवारसँग रमाइरहेका छन् त कतै युवा पुस्ताहरू सम्झनाका क्षणहरू कैद गरिरहेका छन्। नेपालगञ्ज महोत्सव जहाँ कलाकारले गाउने मात्र होइन, दर्शकले पनि उत्सवका साथ रमाउने मौका पाएका छन्।